रबि लामिछानेको विषयलाई लिएर युट्युबर सन्तोष देउजामाथि निकै नै कडा रूपमा सामाजिक सञ्जालमा आक्रमण भइरहेको छ। उनले बाध्य भएर अहिले उनका पोस्टहरूमा कमेन्ट सेसन अफ गरेका छन्। रबि लामिछानेको विरोध गरेको भन्दै थुप्रै नेपालीहरूले उनलाई कमेन्ट बक्समा गएर एकदमै धेरै तल्लो तहको शब्द प्रयोग गरेर नकारात्मक कमेन्ट गरेका छन् भने भौतिक रूपमा नै आक्रमण गर्ने धम्की पनि दिएका छन्। रबि लामिछानेको विषयमा अहिले नेपालीहरूमा विभाजन भएको छ। रबि लामिछानेको नागरिकताको विषय जब उठे पछाडि नेपालीहरू विभाजित भएका छन्। नागरिकताको विषयभन्दा अगाडि अधिकांश नेपालीहरू रबि लामिछानेलाई एउटा आदर्श नेताको रूपमा मानेका थिए। उनीबाट धेरै अपेक्षा पनि राखेका थिए। तर जब उनको नागरिकता अवैध भन्ने अदालतबाट कुरा आयो तब नेपालीहरू विभाजित भएका छन्। केही समूह रबि लामिछानेलाई भगवान जसरी मानिरहेका छन् भने केही मानिसहरू उनी अवैध नागरिकता बोकेर नेपालीलाई आँखामा छारो हालिरहेका छन् भनेर आरोप लगाएका छन्। जति नै विवाद भए पनि, जति नै विभाजित भए पनि रबि लामिछानेको विषयमा दुईवटा प्रश्नहरू देखिन्छन्। एउटा प्रश्न हो, के रबि लामिछाने जस्तो केही गर्छु भनेर अगाडि बढ्नेलाई सधैँ अवरोध मात्र खडा गर्ने? र अर्को प्रश्न छ, रबि लामिछानेले अपराध गरेकै हुन् र उनले स्वीकारेका पनि छन्, जुन सर्वोच्च अदालतले कुनै पनि व्यक्ति केही गर्छु भन्दैमा के अपराध गर्न छुट्छ? नेपालको नागरिकता, नेपालको पासपोर्ट दुरुपयोग गर्न छुट्छ? खास गरी नेपालमा कुनै पनि विवाद आयो भने त्यसमा एउटा समूह अपरिपक्व सोचको साथ अगाडि बढ्छ भने अर्को समूह परिपक्व सोचले धेरै गहिराईमा पुगेर मात्रै विश्लेषण गर्छ। रबि लामिछानेको यी दुई प्रश्नहरूमा तपाईको मत के छ, तपाईको विचार के छ, त्यो कमेन्टमा लेख्नुहोला।